बाटा आउँदै थियो होइन, ठ्याक्कै गाडीले रोकेर ठ्याक्कै ढिला भयो नि। अब बाटा के भयो तपाईँलाई थाहा छ? त्यहाँ फिर्ता मोडबाट ठ्याक्कै चारले आएर गाडी रोक्यो होइन, एउटा हजुरबा पनि सँगै हुनुहुन्थ्यो। त्यहाँ हजुरबा भन्दा कस्तो घोप्टो अनुहार लाएर बस्नु भएको हजुरबा है। तपाईँको डेटिङ राम्रो भन्दा क्या हो, किन घोप्टो अनुहार लाउनु भएको कस्तो? अनि ठ्याक्कै रोक्यो। अनि हजुरबाले त गाडीको तल माथि दायाँ बायाँ हेर्नु हुँदो रहेछ होइन। अनि ए हजुरबा यो के हेर्नु भएको भनेको, होइन बाबु यो गाडी ओह्रालो र उकालो धेरै दौड्यो, यो भालेर चाहिँ बसिरहेछ भनेर मुन्ची रोकेर हेरेर भन्छ। त्यस्तो भयो, त्यस्तो समय भइरहेछ होइन। अनि म चाहिँ गाडी रोकेपछि पिसाब फेरेर बाहिर आएको ठाउँको ठाउँ तिनजना केटी चाहिँ ठाउँको ठाउँ लड्यो नि। किन तपाईँलाई थाहा छ? सुरालको इजारै बाँध्न बिर्सेछु क्या। त्यस्तो बाजे। अनि त्यस्तो भयो। अनि के लाग्छ र? यहाँ म अलिकति उद्घोषकको कुरो गर्छु होइन। अनि उद्घोषकले के भन्छ तपाईँहरूलाई, हात उठाइदिनुहोस् अनि ताली पड्काइदिनुहोस्। होइन यो उद्घोषकले यो यहाँ कार्यक्रम चलाउँदैछ कि तपाईँहरूलाई पिटी परेड खेलाउँदैछ। म त बुझ्नै गाह्रो भयो कि के गर्दा गर्दा होइन। अनि यहाँ गीतहरू गाउनु भयो नि कतिले, यहाँ गीत विभिन्न थरीका गाउनुभयो। एकापट्टि केटा हुनुहुन्छ, अर्कोपट्टि केटी हुनुहुन्छ होइन। मेरा बा केटी भन्छ त्यो मुन्ना ल्याएर कसरी हाँस्यो कि त्यसका बाजे तिमी पनि आइरहेछौ। हिजो फोन नम्बर माग्दा तिम्रो मोरो बनाइदिनु, अहिले आयो। अस्ति नै तिमीलाई त्यसका बाजे बाटा आउँदै थियो होइन, ठ्याक्कै गाडीले रोकेर ठ्याक्कै ढिला भयो नि। अब बाटा के भयो तपाईँलाई थाहा छ? त्यहाँ फिर्ता मोडबाट ठ्याक्कै चारले आएर गाडी रोक्यो होइन, एउटा हजुरबा पनि सँगै हुनुहुन्थ्यो। त्यहाँ हजुरबा भन्दा कस्तो घोप्टो अनुहार लाएर बस्नु भएको हजुरबा है। तपाईँको डेटिङ राम्रो भन्दा क्या हो, किन घोप्टो अनुहार लाउनु भएको कस्तो? अनि ठ्याक्कै रोक्यो। अनि हजुरबाले त गाडीको तल माथि दायाँ बायाँ हेर्नु हुँदो रहेछ होइन। अनि ए हजुरबा यो के हेर्नु भएको भनेको, होइन बाबु यो गाडी ओह्रालो र उकालो धेरै दौड्यो, यो भालेर चाहिँ बसिरहेछ भनेर मुन्ची रोकेर हेरेर भन्छ। त्यस्तो भयो, त्यस्तो समय भइरहेछ होइन। अनि म चाहिँ गाडी रोकेपछि पिसाब फेरेर बाहिर आएको ठाउँको ठाउँ तिनजना केटी चाहिँ ठाउँको ठाउँ लड्यो नि। किन तपाईँलाई थाहा छ? सुरालको इजारै बाँध्न बिर्सेछु क्या। त्यस्तो बाजे। अनि त्यस्तो भयो। अनि के लाग्छ र? यहाँ म अलिकति उद्घोषकको कुरो गर्छु होइन। अनि उद्घोषकले के भन्छ तपाईँहरूलाई, हात उठाइदिनुहोस् अनि ताली पड्काइदिनुहोस्। होइन यो उद्घोषकले यो यहाँ कार्यक्रम चलाउँदैछ कि तपाईँहरूलाई पिटी परेड खेलाउँदैछ। म त बुझ्नै गाह्रो भयो कि के गर्दा गर्दा होइन। अनि यहाँ गीतहरू गाउनु भयो नि कतिले, यहाँ गीत विभिन्न थरीका गाउनुभयो। एकापट्टि केटा हुनुहुन्छ, अर्कोपट्टि केटी हुनुहुन्छ होइन। मेरा बा केटी भन्छ त्यो मुन्ना ल्याएर कसरी हाँस्यो कि त्यसका बाजे तिमी पनि आइरहेछौ। हिजो फोन नम्बर माग्दा तिम्रो मोरो बनाइदिनु, अहिले आयो। अस्ति नै तिमीलाई बजारमा भेटेर नम्बर मागेको थिएँ, त्यसका बाद मोबाइल खर्लको मुख धुँदाखेरि झरेर तिम्रो मोबाइलको नम्बरै उहाँ डिलिट भएर बोलाउनै पाइँदैन तिमीलाई। अनि त्यस्तो भयो होइन, तिम्रो मोबाइल नम्बरै पाइँदैन। अनि मैले यतापट्टि केटी यतापट्टि केटो, केटाले के भन्छ भन्दा, घरमा पराई बारीमा स्याउला, हाम्रो भैँसे ब्याउला कि नब्याउला। अन्य स्टोरको भित्रबाटै फुलेर आउँछ क्या। अनि केटाले त्यसो भन्यो। अब केटीले के भन्छ तपाईँलाई थाहा छ? यो कुरो त उनलाई नै थाहा छ रे, यो कुरो त उनलाई नै थाहा छ रे, हाम्रो भैँसे ब्याउन पो लाग्छ रे। अन्य उसमा हेर्नुहोस्, यस्ता यस्ता गीतहरू कति गाइए गाइयो। अनि त्यहाँ पुलिस दाइ बस्नु भएको छ कि क्या त्यहाँ पुलिससँग गफ गरिरहनु भएको छ पुलिस दाइसँग होइन। पुलिस दाइले कुट्नुभयो भने यो मागमा दुख्दैन, एकैचोटि अर्को मागमा मात्रै दुख्छ नि फेरि, त्यहाँ गफ नगर्नुहोस्। अनि यो गीत सङ्गीत अघि धेरै धेरै सुन्यो गीत सङ्गीत, म अलिक छिटो आइरहेको थिएँ होइन। त्यहाँ गीत सङ्गीत सुने, गीत विभिन्न थरीका छन् हेर्नुहोस्। एउटा गीतमा के भन्छ थाहा छ?
शुभेन्दु अधिकारीमा चाहिँ।
चल बतास चल चल अझै बेग्लै चल। ल हेर्नुहोस्, हावा बेग्लै चल्छ कहिले? अनि हावा बेग्लै बेग्लै चल्ने भए त मलाई यहाँ जाडो भएर यो मर्ने बेला भइन्छ, तातो आओस् त यहाँ कताबाट आउँछ। त्यसका बाजे त्यहाँ तातो भनेको त्यहाँ गाँसिएर बसेर त्यहाँ मैया लगाएर त कस्तो नै भएको कि। ए ल हेर दाइ, तपाईँको त्यो च्यान बिग्रेछ, च्यान खुल्लै छ तपाईँको। जगेको च्यान भनेको तल हेर्छ नि उपरि। कस्तो कलाकार विभिन्न थरीका हुन्छन् हेर्नुहोस्। कोहीले यहाँ फेरि ताली पड्काउनुहोस्, अनि तपाईँहरूलाई कस्तो लाग्यो भनेर उद्घोषकले भनिरहेछ नि, अनि कस्तो लाग्यो भन्दा उयो स्टाइलको मोमो जस्तो लाग्यो भनिदिनुहोस् न। एकदम यहाँ विभिन्न थरीका पेटी गरिरहेको छ, कस्तो लाग्यो भन्छ, त्यहाँ चाउमिन मोमो जस्तो लाग्यो भनिदिनुहोस्, कुरो खतम। त्यसका बाजे। अनि अर्को गीतको पनि म व्याख्या गर्छु होइन। तिमी आउने बाटामा फुल रोपे तर तिमी आइनौ। ल हेर्नुहोस् गीतको बोल कस्तो छ। अब बाटा मान्छे आउने ठाउँमा बाटा फुल रोपेपछि मान्छे कहिले आउँछ? मान्छे आउने भएपछि त प्लेन लिएर जाने, हाई हेलो भनेर यसो चाहिँ गिफ्ट सिफ्ट लिएर जाने। तिमी आउने बाटा फुल रोपे तिमी आइनौ, अब काँडा भएको फुल रोप्ला थियो त अनि कहाँबाट आउँछ त? त्यस्ता बाजे कस्तो कस्तो गीत हुन्छ भनेदेखि। अनि अर्को हाम्रो रामकृष्ण ढकालज्यूको अर्को फेरि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। ल हेर्नुहोस् गीतको बोल, मुटुमाथि ढुङ्गा राखी राखी किन हाँस्नु, रुने चुपा लाएर बस्नु। त्यस्ता बाजे कस्तो गीत पनि अनेक थरीको हुन्छ क्या। त्यहाँ मलाई राम्रो देखेर हो कि क्या, त्यहाँ एउटा मुइयाले कसैले आँखै झुम्काइरहेको छ।